नमस्कार, म विनोद ढुङ्गेल। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद सुधन गुरुङ छानबिन समितिबाट क्लिन चिट पाएपछि पुनः गृहमन्त्रीमा नियुक्त हुनुभएको छ र यो विषयले नेपाली राजनीति र मिडियामा तरङ्ग नै ल्याएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका एक मुख्य खम्बा मानिएका गुरुङको कमब्याकलाई राजनीतिक विश्लेषकहरूले मिहिन ढङ्गले केलाएका छन्। छानबिन भयो, प्रतिवेदन आयो उहाँका बारेमा, तर प्रतिवेदन सार्वजनिक भएन। सुधन गुरुङ भने पुनः गृहमन्त्री भइसक्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी विद्रोहमा मानव अधिकार उल्लङ्घनमा उहाँको भूमिकाबारे गम्भीर प्रश्न उठाएको छ। देशका शक्तिशाली बिचौलिया दीपक भट्टसँग उहाँको सम्बन्धबारे छानबिनको माग भएको छ। शङ्कास्पद सम्पत्ति विवरण सार्वजनिक भएको छ। त्यसपछि के भयो? सरकारले आफ्नै समिति बनायो, प्रतिवेदन ग्रहण गर्यो, तर प्रतिवेदन सार्वजनिकीकरण नगरिकन उहाँलाई फेरि उही कुर्सीमा फर्कायो, गृहमन्त्रीको कुर्सीमा। नेपाली राजनीतिमा परम्परागत दलको विकल्प भन्दै उदाएको नयाँ पुस्ताको आशा अहिले विवाद, व्यापारिक नेक्सस, राजीनामा र पुनर्नियुक्तिको एउटा अनौठो चक्रमा फसेको छ। यही ज्वलन्त उदाहरणको एउटा नाम हो सुधन गुरुङ। आज हामी नागरिकको कोणबाट यस विषयमाथि नजर राख्नेछौँ। भिडियो मन परे लाइक वा सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नछुटाउनुहोला। यहाँनिर सुधन गुरुङको संक्षिप्त परिचय सम्झौँ। एकजना अभियानीबाट मन्त्री, मन्त्रीको राजनीतिक यात्रा, विवाद, हामी नेपाल, बारबरा फाउन्डेसन, जेनजी होइन टिओबीको नेता भएको आरोप। नूतन पुस्ताले गरेको पोहोरको भदौरे विद्रोह अघि सुधन गुरुङ एक सामान्य अभियानी हुनुहुन्थ्यो, पानी बाँड्ने केटो भनेर चिनिनुहुन्थ्यो। आन्दोलनले उहाँलाई राजनीतिक पहिचान दिलायो, तर सुरुदेखि नै उहाँको भूमिका शङ्कास्पद देखिएको थियो। आन्दोलनको सफलतापछि पनि उहाँमाथि आन्दोलन हाइज्याक गरेको छवि आइलाग्यो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर सांसद हुनुभयो, सरकार बन्दा उपल्लो मर्यादा क्रममा आएर गृहमन्त्री नै बन्नुभयो। विवादपछि केही दिन बिदामा बसेको जस्तो देखिनुभयो, अहिले फेरि फर्किनु भएको छ गृह मन्त्रालयको कुर्सीमा र फर्किन साथ उहाँको ध्यान पुनः, उहाँले दुनियाँको ध्यान पुनः हाइज्याक गरिसक्नु भएको जस्तो देखिएको छ, किनभने नयाँ नयाँ इस्युहरू आएका छन्। यो विषयमा एकछिनमा कुरा गरौँला। पहिला केही मुख्य तथ्यहरू हेरौँ। पहिलो पटक 82 साल चैत 13 मा गृहमन्त्री बन्नुभएका गुरुङले विवादित व्यवसायी दीपक भट्टसँग इन्सुरेन्स कम्पनीहरूमा साझेदार रहेको, खास गरी सेयर साझेदारी रहेको प्रश्न उठेपछि वैशाख 9 गते 26 दिनमै, मन्त्री भएको 26 दिनमै राजीनामा दिनुभयो। गुरुङले गृहमन्त्रीका रूपमा सम्पत्ति सार्वजनिक गरेपछि विवाद निम्तियो। चुनाव लड्दा निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरण र गृहमन्त्री हुँदा पेश गरेको विवरणका तथ्यहरू फरक देखिए। उहाँले सार्वजनिक गर्नुभएको विवरणले गम्भीर प्रश्न जन्माए। उहाँ जुन पारिवारिक र आर्थिक पृष्ठभूमिबाट आउनुभएको हो र केही वर्षदेखि जसरी समाजसेवामा समर्पित रहेको बताउँदै आउनुभएको छ, त्यो आधारमा उहाँले किनेको करिब 7 करोड रुपैयाँको सुन र सेयरको स्रोतमाथि प्रश्न खडा भयो। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित छानबिन समितिले उहाँको सम्पत्तिमा कुनै गम्भीर अनियमितता नदेखिएको भनेर प्रतिवेदन बुझायो। भलै प्रतिवेदन सार्वजनिक भएको छैन, तत्कालै उहाँ पुनः मन्त्रालयमा फर्किनुभयो। सरकारले सार्वजनिक नगरेको प्रतिवेदन र सार्वजनिक गरेको उहाँको सम्पत्ति विवरणको कुरा हेर्दा बिचौलियाका रूपमा परिचित भट्ट समूहको स्वार्थमा खुलेको कम्पनीमा उहाँको लगानी लुकाइएको तथ्य पहिल्यैदेखि शङ्कास्पद भएर बसेको छ। अहिले अनुसन्धानको दायरामा रहेको शङ्कर समूहका सञ्चालकहरू र दीपक भट्टसँगको सम्बन्ध जेनजी आन्दोलनपछि नभएर पहिल्यैदेखि रहेको पुष्टि पनि भइसकेकै विषय हो। यसमा थप गम्भीर तीनवटा बुँदा पनि छन्। पहिलो, आफ्नो नाममा किनेको जग्गामा मूल्य घटाएर राजस्व छलेको आरोप छ। दोस्रो, सुनको प्रष्ट स्रोत नखुलाइकन केवल पैतृक सम्पत्ति भनेर दाबी गरेको कुरा छ। तेस्रो, भट्टसँगको सम्बन्ध केवल चिनजान मात्र भनेर छानबिन समितिबाट क्लिन चिट दिने गतिविधि आफैमा एउटा प्रश्नको घेरामा छ। हाल थुनामै रहनुभएका शक्तिशाली बिचौलिया मानिएका दीपक भट्टसँगको संदिग्ध सम्बन्धबारे गहन छानबिन हुनुपर्ने थियो, तर सरकार आफैले छानबिन समिति बनाएर प्रतिवेदन हात नपर्दै मन्त्रीको शपथ खुवाउनु परेको बाध्यता के होला? यो दुनियाँले आशंका मात्रै गर्ने विषय छ। भलै दीपक भट्ट लगायतको समूहमाथि मुद्दा चल्ने भइसकेको छ, नेपालको सबैभन्दा ठुलो वित्तीय अनियमितताको मुद्दाको रूपमा त्यसलाई लिइएको छ अहिलेसम्मको। सामाजिक सञ्जाल र राष्ट्रिय स्वतन्त्र पार्टीको पङ्क्तिले भने यो सुधन गुरुङको फिर्ती प्रकरणलाई नयाँ राजनीतिक संस्कार भनेको छ। यो पङ्क्तिले ठानेको छ कि आरोप लाग्नासाथ पद छाडेर छानबिनलाई सघाउने र निर्दोष साबित भएपछि शानदार रूपमा फर्किने गुरुङको जुन स्टाइल हो, नेपालको परम्परागत भ्रष्ट राजनीतिक चरित्रलाई कडा झापड दिने स्टाइल हो भनेर चर्चा भएको देखिन्छ। तर अर्को पनि तर्क छ। अर्को पक्षले के भन्छ भने मिडिया, विपक्षी दलहरूले भने छानबिनको वैधानिकतामाथि नै उनीहरूले प्रश्न उठाइरहेका छन्। उनीहरूले लेखेका छन्, भनेका छन् कि पारदर्शिताको गफ हाँक्ने बालेन सरकारले आफ्ना मन्त्री जोगाउन आफू अनुकूलको प्रतिवेदन बनाउन लगाएर हतारमा पुनर्नियुक्ति गर्नुले संस्थागत सुशासनको उपहास गरेको छ। जसले जे ठाने पनि प्रतिवेदन सार्वजनिक नगरिकन गुरुङलाई पुनः गृहमन्त्री नियुक्त गरेकाले सुशासन भन्ने शब्द रास्वपाको मूल्य मान्यता नभएर, प्रतिबद्धता नभएर खालि आडम्बर मात्रै हो कि जस्तो भन्ने देखिएको छ, प्रश्नहरू उठेका छन्। सुधन गुरुङले राजीनामा दिँदा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन आइसकेको थिएन। जेठको दोस्रो साता सार्वजनिक भएको आयोगको प्रतिवेदन, त्यसका विवरणहरू निकै गम्भीर छन्। आयोगले भदौ 23 गतेको आन्दोलनमा सुदनले कमान्ड सम्हालेपछि नै एभरेस्ट होटल अगाडि प्रहरीको ब्यारिकेड तोड्ने काम भएको र त्यसपछि प्रदर्शन हिंसात्मक भएको उल्लेख गरेको छ। प्रतिवेदनमा भदौ 23मा विद्यार्थीहरूलाई मानव ढालको रूपमा प्रयोग गरिएको, प्रदर्शन शान्तिपूर्ण र हिंसात्मक बनाउन चाहने दुईटा समूह रहेको समेत उल्लेख गरेको छ। यो विशेष रूपमा ध्यान दिनुपर्ने बुँदा हो कि प्रदर्शन शान्तिपूर्ण गराउने भनेर अनुमति मागेका सुधन गुरुङले नै आन्दोलन सुरु हुनुभन्दा अगाडि टेन्ट, 3वटा एम्बुलेन्स र स्वास्थ्य भोलिन्टियरहरू परिचालन गरेको तथ्यलाई आयोगले प्रतिवेदन मार्फत निकै शङ्कास्पद रूपमा उल्लेख गरेको छ र गुरुङमाथि छानबिन गर्न सिफारिस गरेको छ। आयोगले छानबिनको सिफारिस गरेको सुदनलाई प्रधानमन्त्री बालेन्द्रले सरकारमा मात्र फर्काउनु भएन, कानुन र सुरक्षा कार्यान्वयन गर्ने देशको मुख्य मन्त्रालयकै जिम्मेवारी सुम्पिनु भयो। पदभार ग्रहण गर्न साथ गुरुङले राजदरबार हत्याकाण्डको थप अनुसन्धान गर्ने फाइल खोल्ने र जेनजी आन्दोलनका क्रममा युवाहरूमाथि लागेका मुद्दा फिर्ता लिन कार्यदल गठन गर्ने निर्णय गर्नुभएको छ। कतिपय राजनीतिक विश्लेषकहरूले यसलाई जनताको ध्यान मोड्ने फन्डा भनेका छन्। आफ्नो सम्पत्ति विवरणको विवाद र न्यायालयसँगको सम्भावित टकरावबाट मिडियाको ध्यान अन्यत्रै मोड्न गृहमन्त्रीले 25 वर्ष पुरानो दरबार हत्याकाण्डको फाइल खोल्ने कार्ड फालेका हुन् भनेर भनिरहेका छन्, जुन एउटा पपुलिजम अथवा लोक रिझाइ मात्र हो भन्ने उनीहरूको तर्क छ। पदभार ग्रहण गरेसँगै गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्ने लगायतका केही निर्णयहरू गर्नुभएको छ। त्यो मध्येको एउटा निर्णय छ, अघि पहिले अलिकति उल्लेख गरेँ कि जेनजी आन्दोलनसँग सम्बन्धित फौजदारी मुद्दा फिर्ता सम्बन्धी सम्भाव्यता अध्ययन गर्न कार्यदल गठन गरिनेछ। अर्थात् नूतन पुस्ताले गरेको पोहोरको भदौरे विद्रोहमा फौजदारी मुद्दा लागेका व्यक्तिहरू उपरको मुद्दा फिर्ता गर्ने काम अब सुरु हुनेछ। त्यसको लागि सम्भाव्यता अध्ययन गर्न कार्यदल बनाइनेछ। सम्भवतः त्यसो भयो भने सिंहदरबार, राष्ट्रपति भवन, संसद भवन, सर्वोच्च अदालत लगायतका सार्वजनिक सम्पत्तिमाथि देशव्यापी रूपमा भएको आगजनीको आरोप खेपेकाहरू पनि चोखिनेछन्। जबकि राष्ट्रिय मानवाधिकार आयोग जो संवैधानिक निकाय हो, त्यसको निष्कर्ष र विपक्षी दलहरूको माग भने ती घटनाहरूको अर्थात् भदौ 24 गतेका घटनाहरूको पनि छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने छ। हिजोका स्थापित आज विस्थापित हुन पुगेका ठुला दलका कार्यकर्ताले नेताको गल्तीमा बोल्न धक माने जस्तै आज राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन सरकारका समर्थकहरू पनि सरकारले चालिरहेका अप्रिय कदम र मानवाधिकार आयोगको प्रतिवेदनको अनादर जस्ता गम्भीर विषयमा समेत मौन छन्। नयाँ राजनीतिक शक्तिका समर्थकहरूले पुराना दलका कार्यकर्ताहरूको जस्तो आँखामा पट्टी बाँधेर जुनसुकै गल्तीको पनि समर्थन गर्ने पुरानो संस्कार कायम राख्ने हो भने यो शक्तिको के अर्थ? सुशासनको नारालाई जीवित राख्न सरकारका गलत निर्णय, बलमिच्याइ अनि प्रक्रियागत त्रुटिहरूमाथि पार्टीभित्र र बाहिर निरन्तर प्रश्न उठिरहनुपर्छ, उठिरहेको छ। तर तिनलाई सुन्ने धैर्य पनि सरकारले र सत्तारूढ दलले गर्नुपर्छ। नेपालमा छानबिन समितिहरू सत्य तथ्य पत्ता लगाउन भन्दा पनि तत्कालीन जनआक्रोशलाई मत्थर पार्ने र नेताहरूलाई चोख्याउने हतियारका रूपमा प्रयोग हुँदै आएका छन् विगतमा लामो समयदेखि। सुधन गुरुङमाथि उठेका प्रश्नको निराकरण गर्न प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूले संसदीय छानबिनको माग गरेका थिए, तर सरकारले आफ्नो तजबिजमा एउटा समिति बनायो जुन प्रत्यक्ष रूपमा सरकारबाटै प्रभावित देखियो भन्ने थप आरोप छ। सार्वजनिक नगरिएको भए पनि प्रतिवेदनका मुख्य अंशहरू बाहिरिसकेका छन्। तिनै अंशबाट पनि स्पष्ट हुन्छ कि समितिले व्यक्तिको बदमासीमा राज्यको प्रणालीलाई दोषी ठहर्याएर दोषी भनेर अनुमान गरिएका व्यक्तिलाई क्लिन चिट दिएको देखिएको छ, त्यस्तो आरोप लागेको छ। प्रतिवेदनबारे सरकारले अहिलेसम्म कुनै औपचारिक निर्णय गरेको छैन र भनेको पनि छैन, तर मन्त्री परिषदबाट प्रतिवेदन ग्रहण मात्रै भएको छ। त्यसमा भएका विषयवस्तु सार्वजनिक नगरिकन गुरुङलाई गृहमन्त्रीमा नियुक्त गर्नुले प्रतिवेदनको भित्री मनसाय कस्तो छ भन्ने एउटा अनुमान लगाउन सकिन्छ। स्पष्ट रूपमा भन्न सकिँदैन, तर अनुमान लगाउन सकिन्छ। सुधन गुरुङले पनि त्यसको निष्कर्षबारे बोल्नुभएको छैन। उहाँले छानबिन समितिले कडा प्रश्न सोधेको र आफूले पनि तपाईँको पनि सम्पत्ति छानबिन गरौँ भनेको सम्म एउटा सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। तर प्रतिवेदनको निष्कर्षबारे गुरुङ मौन हुनुहुन्छ। गृहमन्त्रीमा गुरुङको फिर्तीले नेपालको लोकतान्त्रिक राज्य सञ्चालनको प्रक्रिया र पद्धतिलाई फगत एउटा औपचारिकतामा सीमित गरिदिएको त होइन, यो प्रश्न पनि उठिरहेको छ। र विधिको शासनभन्दा पनि व्यक्तिकेन्द्रित निर्णयहरू हाबी हुन थालेका हुन् कि, यो मामलामा आशंकाहरू व्यक्त भइरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई सुधन गुरुङ नै किन अपरिहार्य हुनुभएको, यो कुरा बुझौँ। सतहमा हेर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, अझ 2/3 सरकार हो, अर्थात् प्रतिनिधि सभामा झन्डै 2/3 सिट जितेको दलको सरकार हो। त्यसको अर्थ त्यहाँ भएका सबै सांसदहरू सभामुख बाहेक मन्त्री हुनका लागि योग्य मानिनुहुन्छ, योग्य हुनुहुन्छ। तर अभ्यासमा भने पार्टीसँग सरकारको सम्बन्ध नितान्त औपचारिक र सङ्कुचित बन्दै गएको जस्तो देखिएको छ र नेता र मन्त्रीहरूको हाउभाउले पनि पार्टी र सरकारका अनुहार बीचको गहिरो भेद प्रष्ट पार्छ। बालेन शाह प्रधानमन्त्री भए पनि सत्ताको चाबी रास्वपासँग हुन्छ भन्ने कतिपयलाई लागेको थियो, त्यो स्वाभाविक हो, किनभने हाम्रो प्रणाली त्यस्तो छ। तर समयक्रममा देखिँदै गएको छ कि त्यो चाबी त सुधन गुरुङसँग पो रहेछ। प्रधानमन्त्री बालेन्द्र शाहको संसद, पार्टी र आम जनसम्पर्कबाट टाढै रहने, अँध्यारोमा बस्न रुचाउने शैलीले सरकारलाई खोपीको देउता जस्तो बनाएको आरोप लागेको छ। यस्तो अवस्थामा देश दुनियाँलाई शासनको डर वा अनुभूति दिलाउन फ्रन्ट लाइनमा उभिने आँटिलो, राज्य शक्तिको हतियार लिएर जहाँ पनि निस्किन सक्ने, जे पनि बोल्न सक्ने मान्छे चाहिएको थियो। प्रधानमन्त्रीको लागि एउटा भरपर्दो अनुहारको रूपमा सुधन गुरुङको पुनरागमन त्यस अर्थमा पनि भएको हो कि, यसमा धेरै शङ्का गरिरहनु पर्दैन, त्यस्तै देखिन्छ। डिजिटल दुनियाँको सामाजिक सञ्जाल बाहिरको भौतिक समाजसँग साक्षात्कार गर्ने हतियारका रूपमा फेरि मन्त्री परिषदमा होलिएको पात्र सुधन गुरुङ त्यस अर्थमा पनि प्रधानमन्त्रीका लागि महत्त्वपूर्ण हुनुहुन्छ। त्यो काम रास्वपाका अरू सांसदबाट हुन्छ भन्ने उहाँलाई नलागेर पनि यसो गरिएको हुनसक्छ। हुन त यसो पनि भन्न सकिन्छ कि आरोप लागेर मन्त्री परिषदबाट निकालिएपछि वा राजीनामा दिएपछि आरोपबाट फेरि सफाई पाइसकेपछि ल्याइएन भने उहाँको राजनीतिक करियरमाथि अनावश्यक एउटा आशंका मात्रै रहन्छ। त्यस कारणले पनि उहाँ आउनु उहाँको राजनीतिक एउटा करियरको लागि नैतिकताको जित हो पनि भन्न सकिन्छ। तर उहाँ सञ्जालका लागि उपयुक्त बाइट दिन, क्लिप दिन निपुण मानिनुहुन्छ। प्रधानमन्त्री बालेनका दोस्त कुमार बेनको पकडमा मिडिया इन्फ्लुएन्सरहरू छन्, जसले देश दुनियाँमा जे भान पार्न सक्छन् सायद त्यो अरूले सक्दैनन्। त्यस कारणले उहाँ सफल हुँदै जानुभएको देखिएको छ। र घाम झैँ छर्लङ्ग के छ भने गृहमन्त्री सुधन गुरुङ नै त्यसका लागि सबैभन्दा उपयुक्त पात्र हो। सरकारलाई गृहमन्त्री चाहिएको भएदेखि त त्यत्रा अरू सांसद छँदै थिए, सुधन नै चाहिनुको कारण के हो त भने उहाँ गृहमन्त्री मात्रै होइन, उहाँ सधैँ कालो चस्माको पछाडिबाट हेर्न रुचाउने बालेन स्टाइलको सरकार सञ्चालन गर्न र सोही स्टाइलको छवि प्रस्तुत गर्न राष्ट्रिय स्वतन्त्र पार्टीमा उपयुक्त मान्छे हो। उहाँ बाहेक अरू कोही पनि त्यसका लागि योग्य पात्र छँदा पनि छैन। अब सार्वजनिक रूपमा गम्भीर प्रश्न उठेकोले उहाँमाथि भएको छानबिनको प्रतिवेदन सार्वजनिक हुनु अनिवार्य हो, तर सरकार त्यतातिर लागेको छैन। उहाँको शङ्कास्पद सम्बन्ध अनि सम्पत्ति विवरण त सार्वजनिक भइसकेका विषय हुन्। ती कसरी वैध देखिए अनि समितिले कुन तर्क र तथ्यको आधारमा उहाँलाई सफाइ दियो त्यो देशले जान्न पाउनुपर्छ, नागरिकले जान्न पाउनुपर्छ। सांसद, शक्ति सन्तुलनकारी निकायहरूको स्वायत्तता र नियामक संयन्त्रहरूको प्रभावकारितामा कुनै पनि मुलुकको लोकतन्त्रको भविष्य निर्भर गर्छ। तर नेपालमा सरकारको जवाफदेहिता जे छ त्यो जवाफदेही विहीनतातर्फ उद्धत रहेको देखिँदै आएको छ। लोकतन्त्रमा प्रधानमन्त्री अदृश्य वा अँध्यारोमा बस्न मिल्दैन। बिना कुनै मनासिब कारण वा आधार लोकतान्त्रिक संसदमा उपस्थित हुन नमान्ने प्रवृत्तिले प्रधानमन्त्रीलाई त राजनीतिक रूपमा कति लाभ होला त्यो उहाँले हिसाब किताब गर्ने विषय हो। तर त्यसलाई नै ठिक ठान्ने सत्तारूढ दलको प्रवृत्तिले अन्ततः संस्थागत रूपमा दललाई समेत नोक्सान गर्छ। नोक्सानी हुन नदिने हो भने शासन सञ्चालनका लागि कुनै नायब वा फ्रन्टम्यानको सहारा लिनुको साटो प्रधानमन्त्री स्वयंले नेतृत्व लिएर संसद र जनताप्रति उत्तरदायी बन्नुपर्छ। यो लोकतन्त्र भन्ने व्यवस्थामा खोपीको शासक वा मैदानको लडाकुको अवधारणा धेरै दिन टिक्ने चिज होइन। प्रधानमन्त्री बालेन्द्र शाह स्वयं संसद र सार्वजनिक मञ्चमा आएर जवाफदेही बन्नुपर्छ र गृहमन्त्री गुरुङले कानुनको सीमाभित्र रहेर मात्र आफ्नो आँट देखाउनुपर्छ। गृहमन्त्रीमा गुरुङको फिर्तीले सत्तारूढ रास्वपाको सुशासनको नाराको खिल्ली उडाइरहेको देखिएको छ। सरकारमा अनुहार र उमेर बदलिए पनि प्रवृत्ति पुरानै दोहोरिएको देखिएको छ। पुराना दलहरूको भ्रष्टाचारबाट आजित भएको एउटा ठुलो नागरिक तब्काले प्रक्रिया मिचिएको वा मानवाधिकार उल्लङ्घन भएको कुरालाई व्यवस्था गर्दै यो उग्र पपुलिजमलाई निरन्तर केही समयसम्म समर्थन गरिरहन सक्छ, तर यसले दीर्घकालमा लोकतान्त्रिक संस्थाहरू जस्तै अदालत, अख्तियार, मानवाधिकार आयोगलाई कमजोर बनाउनेछ। सरकार लोकतान्त्रिक हो कि अधिनायकवादी हो, यो कुराको मापन संवैधानिक निकायहरूप्रतिको उसको दृष्टिकोणले गर्छ। त्यसका लागि मानवाधिकार आयोगको प्रतिवेदनलाई अनादर गर्ने हालको प्रवृत्तिलाई तुरन्त सच्याउनु जरुरी छ र सरकारले नागरिक अधिकार र कानुनी राज्यको प्रत्याभूति गराउनुपर्छ। आयोगको प्रतिवेदनको अनादर गर्नुको परिणाम के होला? यो प्रश्न अहिले हरेक नेपालीले सोध्नुपर्ने बेला पनि हो। तपाईँलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको भलो होस्। नमस्कार।